जुत्ताले खुट्टा र मान्छेले तपाईँको मन दुखाउँछ भने सम्झनुहोस् त्यो तपाईँको लायक छैन। त्यस्तै भएको छ अहिले। नेपालका नेताहरूले विदेशीसँग ऋण लिएर आउँछन् र पुनः त्यसलाई फर्काएर विदेशमै जम्मा गर्छन्, त्यहाँबाट ल्याउँछन् र पुनः फर्काउँदै उतै जम्मा गर्छन् भने त्यो तपाईँको नेता कसरी भयो? अर्को कुरा, अब विदेशीसँग ऋण लिन्छौँ, अरबौँ ऋण लिन्छन्। एउटा कुनै मानौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि 22 अर्ब ऋण लिए, त्यसमा 10 अर्ब भनेको भ्रष्टाचार गरिए, तर लास्टमा फँसे त्यही 5वटा कर्मचारी। त्योभन्दा माथिको कता गए? त्यो आफ्नो ठाउँमा होला, त्यो अनुसन्धानको विषय होला, त्यतातिर नजाउँ। तर आखिरमा भइरहेको यही त हो नि। यदि नेपाली नागरिकको नेता हुन्थ्यो भने त्यसलाई त्यही किसिमको काममा युज गरिन्थ्यो होला। तर आज यी सब जन्जालमा फँसिसकेका छन्। यिनीहरूबाट अब हामीले आशै नै गर्न सक्दैनौँ, किनभने यी सबै विदेशीको एजेन्ट हुन्। यिनीहरूले विदेशीको नुन खाइसकेका छन् र नुनको सोझो गर्नैपर्छ। यदि नुनको सोझो गर्न सक्दैनन् भने विदेशीको यिनीहरूको टार्गेट बन्छन्, भोलि गएर तलमाथि पनि हुनसक्छ। त्यसैले यिनीहरूबाट अब हामी आशा नगरौँ कि अब हामीले यिनीहरूलाई लौरोले हान्नु सक्नुपर्छ कि मन्दिरमा बसाएर यिनीहरूलाई घन्टीको आवाजले सुनाइदिनुपर्छ। त्यसैले आज नागरिकहरू हेर्नुहोस्, नागरिकको अवस्था के छ। विदेश नगएसम्म आफ्नो घर चलाउनको निम्ति, आफ्नो बालबच्चा पढाउनको निम्ति नेपाली नागरिकलाई धौधौ गरिरहेको छ। कृषि प्रधान देश भन्छन्, नेता पाल देश भइसकेको छ। कृषिको अनुदान भन्छन्, ठुलाबडाले आफ्नो खल्तीमा लगाइसकेका छन्। कृषि प्रधान देश भन्छन्, जब किसानले खेती लाउने बेलामा न मल पाउँछ, न बिउ पाउँछ, न के पाउँछ। किसानले उत्पादन गरेको कुराहरूको न बजार पाउँछ। सरकारको काम होइन र बजार खोज्ने, किसानको काम हो उत्पादन गर्ने। हामी कहाँ छौँ त? यो हामीले समय बुझ्नुपर्छ साथी हो।